कस्तो मन भारी भयो, जिन्दगीमा हरेस खाए चाहिँ महसुस भइरहेछ, एक्लो महसुस भइरहेछ। याद गर्नुहोस्, जसको कोही हुन्न उसको भगवान हुन्छ। मान्नुहोस् नमान्नुहोस्, तपाईँ जे जे कर्म गरिरहनु भएको छ त्यो भगवान्ले हेरिरहनु भएको छ। बस तपाईँको पालो आएको छैन। कर्म गर्दै जानुहोस्, फलदाता त स्वयं ईश्वर हुनुहुन्छ। त्यस्तै हाम्रो देशको एक प्रख्यात धार्मिक पर्यटकीय स्थल मनोकामना पुग्यौँ। छिटो हुन्छ भनेर बिहानै गएको त राम राम, बाटैभरि मान्छे नै मान्छे। जीवनलाई पनि त्यस्तै बनाउनु छ कि जसलाई खोज्न होइन कि अरूले खोज्दै आउन परोस् आफू कहाँ। बल्ल बल्ल गेट खुल्यो, हुन्छ नि फ्रीमा मासु भात खान पाउँदा मान्छेको भिड त्यस्तै। हैट, जसोतसो केबल कार चढ्ने ठाउँमा पुग्यौँ, मनोकामना एयरलाइन्स। जसोतसो केबल कार चढ्ने ठाउँमा पुग्यौँ, मनोकामना एयरलाइन्समा बोर्डिङ पास गरेर प्लेनभित्र छिर्यौँ। कस्तो आनन्द, बिहानको मौसम, त्रिशुली नदी शान्त भएर बगिरहेछिन्। गेटमा फ्रीमा मासु भात जस्तो, यता केबल कारबाट उत्रेपछि फेरि सिद्रा व्यापार जस्तो व्यवसायहरूको तानातान। मेरोबाट पूजा सामग्री लानुस्, मेरोमा आएर खाना खानुस्, जबरजस्ती। अलिकति खल्लो पाटो भने यो रह्यो। खैर, सामान किनेर अगाडि लाग्यो। फाइनल्ली मनोकामना मन्दिर परिसर पुग्यौँ। फेरि त्यहाँ रात सामग्री बाँड्दा हुन्छ नि लाइन, त्यस्तै एक घन्टाको लामो लाइनको पर्खाइपछि फाइनल्ली दर्शन सकियो। मनको कामना पुरा हुने भनेर प्रसिद्ध मन्दिर मनोकामना, मन एकदम चङ्गा जस्तै भयो। यसरी मनोकामना दर्शन पनि गरियो। कस्तो लाग्यो त यो सानो मिनी ब्लग? कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने जोडिनुहोला। अझै यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो मनलाई खुसी पारेर राख्नुहोला। नमस्ते।